नेपाल निजामती कर्मचारी संगठनको तेस्रो कार्यसमितिको तेस्रो बैठक पुस 19 र 20 बाट पारित निर्णयहरू तथा आगामी कार्यदिशाको सन्दर्भमा केन्द्रीय कार्य समितिको तेस्रो बैठकको बाट पारित निर्णयहरू सार्वजनिक गरिदिनु हुनका लागि महासचिव तथा प्रवक्ता रामचन्द्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिका सचिव एवं प्रचार प्रसार तथा सूचना प्रविधि विभागका संयोजकज्यू, पत्रकार भेटघाट कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित संगठन केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, प्रदेशका इन्चार्जज्यूहरू, आयोगका संयोजकज्यूहरू, उपमहासचिव लगायत उपस्थित साथीहरू, यो पत्रकार भेटघाट कार्यक्रमलाई हाम्रा निर्णयहरूलाई प्रकाशन प्रसारणमा महत्त्वका साथ गरिदिनु हुने पत्रकार साथीहरू लगायत यहाँ उपस्थित संगठन केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यज्यूहरूलाई नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। शुभ बिहानीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल निजामती कर्मचारी संगठन आफ्ना जीवनलाई व्यवस्थित गर्ने क्रममा भर्खरै हामीले सङ्गठनको तेस्रो केन्द्रीय कार्य समितिको बैठक कार्की ब्याङ्क्वेटमा, यही कार्की ब्याङ्क्वेटमा हामीले गत पुस 19 र 20 गते सम्पन्न गरेका छौँ। त्यो बैठकले महत्त्वपूर्ण विषयहरूलाई उठान गरेको छ र हामीले निर्णय गरेका छौँ। निर्णय भएका केही महत्त्वपूर्ण विषयहरू मैले यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। सम्पूर्ण निजामती कर्मचारीहरूलाई आफ्ना पेसागत काम, कर्तव्य र दायित्वप्रति जिम्मेवार र जवाबदेही बनाउँदै कर्मचारीहरूको पेसागत हकहितको संरक्षण र सम्वर्धन गर्न, निजामती सेवालाई सक्षम, सुदृढ, सेवामूलक र प्रभावकारी एवं गतिशील बनाई नागरिक मैत्री प्रशासन मात्र सुशासन कायम गर्न र निजामती कर्मचारीहरूमा जनसेवाको भावना विकास गर्दै सार्वजनिक प्रशासनलाई गरिमामय र सम्मानित सेवाको रूपमा विकास गर्ने उद्देश्यका साथ 2047 सालमा स्थापित नेपाल निजामती कर्मचारी संगठन निजामती क्षेत्रको पहिलो राष्ट्रिय स्तरको ट्रेड युनियन हो। संगठन आफ्ना पेसागत हकहित र अधिकारमा केन्द्रित हुँदै राष्ट्र रूपान्तरणका सवालमा समय समयमा सञ्चालित परिवर्तनकारी आन्दोलनहरूमा समेत सक्रियताका साथ सहभागी भई मुलुकमा लोकतन्त्र, गणतन्त्र, संविधान, शान्ति र सुशासनको पक्षमा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको विषय सर्वविदितै छ। संगठनको गतिशील जीवनलाई व्यवस्थित गर्ने सन्दर्भमा केन्द्रीय कार्य समितिको तेस्रो बैठक मिति 2082 पुस 19 र 20 गते बबरमहल काठमाडौँ स्थित कार्की ब्याङ्क्वेटमा सम्पन्न भएको छ। बैठकबाट महासचिव रामचन्द्र अधिकारीद्वारा प्रस्तुत साङ्गठनिक प्रतिवेदन र कोषाध्यक्ष एम कुमारी सापकोटाद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन सुझावहरूसहित सर्वसम्मत रूपमा पारित गरिएको छ। उक्त बैठकमा सार्वजनिक सेवा प्रवाह, पारदर्शिता, जवाबदेहिता र प्रभावकारिताका सम्बन्धमा सूचना आयोगका पूर्व अध्यक्ष कृष्णहरि बास्कोटाको प्रशिक्षण समेत प्रदान गर्नुभएको थियो भने बैठकमा सङ्गठनका 16वटा विभाग, 8वटा प्रदेश कार्य समिति र 117वटा जिल्ला विभागीय कार्य समितिको तर्फबाट दोस्रो बैठक पश्चात सम्पन्न गतिविधिहरू, सदस्यता नवीकरण तथा विस्तार, सेवा प्रवाहमा आएका समस्या लगायतका विषयमा रिपोर्टिङ प्रस्तुत गरिएको थियो। समसामयिक तथा विविध विषयहरूमा निर्णयहरू पारित गर्दै सम्पन्न तेस्रो बैठकबाट भएका महत्त्वपूर्ण निर्णयहरूलाई सार्वजनिक गर्ने उद्देश्यका साथ यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको छ र केन्द्रीय कार्य समितिको तेस्रो बैठकका निर्णयहरूलाई ध्याय बमोजिम रहेका छन्। सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐनका सम्बन्धमा हामीले छवटा क्लस्टर बनाएर हामीले निर्णयहरू गरेका छौँ। यो विषय मैले वाचन गर्ने अनुमति चाहन्छु। राष्ट्रिय स्तरका ट्रेड युनियनले दिएका साझा सुझावसहित स्वास्थ्य सेवा र संसद सेवालाई निजामती सेवामा समावेश गरी सङ्घीय निजामती सेवा जारी गर्नुपर्ने। कोष कर्मचारी सञ्चय कोषबाट उपलब्ध गराउँदै आएको घर सापटी रकमको ब्याज दरमा न्यूनीकरण गर्न प्रिमियममा आधारित घर सापटी उपलब्ध गराउन सरकारसँग माग गर्ने। कर्मचारीलाई आवश्यकता पर्ने न्यूनतम क्यालोरी तोकी बहालवाला र सेवानिवृत्त कर्मचारीहरूलाई परिवारका लागि निजामती कर्मचारी रासन कार्डको व्यवस्था गर्न जोरदार माग गर्ने। सार्वजनिक तथा सरकारी निकायमा कार्यरत अस्थायी करार र ज्यालादारी कर्मचारीलाई सामाजिक सुरक्षा कोष कार्यक्रमसँग अनिवार्य जोड्नुपर्ने। अस्थायी करार र ज्यालादारी कर्मचारीलाई समेत स्थायी कर्मचारी सरहको बिदा तथा महँगी भत्ता, लुगा भत्ता उपलब्ध गराउने व्यवस्थाका लागि माग गर्ने।
पूर्ण रूपमा अशक्त भई बिरामी भएको कर्मचारीलाई स्याहार गर्नुपर्ने व्यक्ति कर्मचारी नै भए मेडिकल बोर्डको सिफारिस बमोजिम आवश्यक बिदाको व्यवस्था मिलाउने। सार्वजनिक निकायहरूमा आवश्यक कार्यालय सामग्री, फर्निचर, सवारी साधन खरिद गर्दा महिला तथा अपाङ्ग मैत्री हुने गरी खरिद व्यवस्थापनमा मिलाउने। सञ्चित घर बिता बापतको रकम वार्षिक रूपमा भुक्तानी गर्ने व्यवस्था मिलाउने। प्रत्येक जिल्लामा कर्मचारी सामूहिक आवास, प्रत्येक प्रदेशमा निजामती विद्यालय र निजामती अस्पतालको सुविधा प्रदेश अस्पतालबाट उपलब्ध गराउने व्यवस्था मिलाउने। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीको PIS हस्तान्तरण गरी सोही तहबाटै निजको व्यक्तिगत विवरण अद्यावधिक गर्ने व्यवस्था मिलाउनको लागि माग गर्ने। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुँदै आइरहेको एकीकृत परिवहन सेवालाई थप व्यवस्थित गर्दै प्रदेश तहमा एकीकृत परिवहन सेवा र क्षेत्र विस्तार गर्ने व्यवस्थाका लागि सरकारसँग जोरदार माग गर्ने। निजामती कर्मचारीहरूलाई एकपटक भन्सार छुटमा सवारी साधन खरिद गर्ने व्यवस्था मिलाउन सरकारसँग माग गर्ने। असाध्य रोग लागेका राष्ट्रसेवक कर्मचारीको सम्पूर्ण उपचार खर्च सम्बन्धित सरकारबाट बेहोर्ने व्यवस्था मिलाउन माग गर्ने। राजपत्र अनङ्कित द्वितीय श्रेणीबाट राजपत्र अनङ्कित प्रथम श्रेणीमा बढुवा हुनको लागि कम्तीमा एक आवकको का समूह सोही जिल्लाको अनिवार्य रूपमा पेश गर्ने व्यवस्था मिलाउन आवश्यक पहल गर्ने। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको प्रदेश कानुन बमोजिम बढुवा भएका कर्मचारीहरू सेवानिवृत्त हुँदा बढुवा भएको पदको सेवा सुविधा उपलब्ध गराउन सरकारसँग जोरदार माग गर्ने। प्रदेश कानुन बमोजिम प्रदेश र स्थानीय तहमा नियुक्त कर्मचारीहरू अन्य प्रदेश वा सङ्घमा नियुक्ति हुँदा सेवा अवधि जोड्ने र अन्तर तहको लोकसेवा आयोगको परीक्षामा भाग लिँदा उमेरको हद नलाग्ने व्यवस्थाका लागि सरकारसँग माग गर्ने। ट्रेड युनियन अधिकारका सम्बन्धमा साथीहरू, सङ्घ, प्रदेश र स्थानीय तहमा ONM गर्दा ट्रेड युनियन समेतको सहभागिता सुनिश्चित गर्नुपर्ने। सहकारी ऐन 2074ले पेसागत सहकारीको परिकल्पना गरेको पेसाकर्मीहरूले सञ्चालन गरेका सहकारीका लागि लगाइएको विशेष प्रकारको बन्देज, कर, दोहोरो सदस्यता, प्रतिनिधित्व सहकारी मैत्री हुने गरी संशोधन गर्न नेपाल सरकार समक्ष माग गर्ने। औपचारिक, अनौपचारिक, असङ्गठित समूह वा अभियानको नामबाट हुने गतिविधिहरूलाई निरुत्साहित गर्न सरकारसँग माग गर्ने, साथै सरकारले गर्ने वार्ता आधिकारिक वा राष्ट्रिय स्तरका ट्रेड युनियन मार्फत गर्न सरकारको ध्यान आकर्षण गराउने। प्रदेश सेवा प्रवेश वा सेवाकालीन तालिम गराउने तालिम केन्द्रहरूले पाठ्यक्रममा सैद्धान्तिक र प्रयोगवादी ट्रेड युनियन तथा सामूहिक सौदाबाजीसँग सम्बन्धित पाठ्ययोजनामा समेट्नुपर्ने। सङ्गठन सुदृढीकरण तथा आन्तरिक जीवनका सम्बन्धमा सङ्गठनको विभिन्न अङ्गको रूपमा अभिन्न अङ्गको रूपमा रहेको प्रशिक्षण कार्यक्रमलाई व्यवस्थित गर्दै प्रदेशको प्रशिक्षण 2082 चैत मसान्तसम्म, जिल्ला विभागीय प्रशिक्षण 2083 असार मसान्तसम्म र पालिका स्तरको प्रशिक्षण 2083 असोज महिनासम्म सम्पन्न गर्ने। सार्वजनिक सेवा प्रवाह, पारदर्शिता, जवाबदेहिता, सदस्यता नवीकरण तथा विस्तार, राष्ट्रसेवक सहकारीको सुदृढीकरण लगायतका विषयहरू समावेश गरी सङ्गठन सुदृढीकरण अभियान 2082 माघ, फागुन र चैत महिनामा सम्पन्न गर्ने। सङ्गठन सुदृढीकरण अभियानलाई मिसन पालिका अभियानसँग जोड्ने। सङ्गठनको आन्तरिक जीवनलाई क्रियाशील र प्रभावकारी बनाउँदै नवप्रवेशी कर्मचारीहरूलाई सङ्गठनप्रति आकर्षित बढाउन मिति 2082 फागुन महिनामा युवा तथा अध्यक्षहरूको राष्ट्रिय भेला आयोजना गर्ने। सार्वजनिक प्रशासनमा महिलाहरूको पहुँच बढाउन कार्यस्थलमा हुने भेदभावको अन्त्य गर्ने, नेतृत्व विकास, समस्या, भावी लक्ष्यसहितको विविध पक्षहरूमा छलफल गर्न 2083 वैशाखमा राष्ट्रिय महिला भेलाको आयोजना गर्ने। सङ्गठनको अभिभावकत्व सञ्चालित राष्ट्रसेवक सहकारी संस्थाको वार्षिक साधारण सभा सहकारी ऐन नियमअनुसार तोकिएको समयमा सम्पन्न गर्ने व्यवस्था मिलाउने र सहकारीको प्रदेश भेला पश्चात सहकारीको छैटौँ राष्ट्रिय भेला 2083 असोजमा सम्पन्न गर्ने। नेगो एप्स मार्फत सङ्गठनका सम्पूर्ण विवरण व्यवस्थित गर्दै एकीकृत सूचना प्रणालीको विकास गर्दै सूचनाको गोपनीयतालाई व्यवस्थित गर्ने। अन्तर्राष्ट्रिय स्तरका ट्रेड युनियनहरू WFTU, TUIPS, नेवाउ र ACFTU लगायतका विदेशी भाइचारा ट्रेड युनियनसँग प्रभावकारी ढङ्गले अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारलाई निरन्तरता दिने। नेपाल निजामती कर्मचारी सङ्गठनमा एकता, एकीकरण र सामूहिक प्रवेशको कार्यक्रमलाई उच्च प्राथमिकताको साथ अभियानको रूपमा सञ्चालन गर्ने। एकीकरण तथा सामूहिक प्रवेशको लागि यसै बैठकबाट हामीले आह्वान गर्दै यस सङ्गठनमा आबद्ध हुने पदाधिकारी र सदस्यहरूलाई योग्यता, क्षमता, ज्येष्ठता र क्रियाशीलताका आधारमा उपयुक्त जिम्मेवारी प्रदान गर्ने। सहकारी र सङ्गठनको अन्तर्सम्बन्ध अनिवार्य स्थापित गर्न जिल्ला विभागीय कार्य समितिको बैठकमा सहकारी अध्यक्षहरूको अनिवार्य उपस्थित गराउने र एकजना पदाधिकारीलाई सहकारी समन्वय गर्ने जिम्मेवारी दिने विधानगत व्यवस्था गर्ने। प्रशिक्षण, सङ्गठन सुदृढीकरण तथा मिसन पालिका अभियान अन्तर्गत कर्मचारीको कार्यक्षेत्रमा पुगेर कर्मचारीहरूको समस्याहरूको पहिचान गर्ने, समस्याको समाधानका लागि प्रयत्नशील रहने, सेवा प्रवाहको स्तर सर्वेक्षण गर्ने, कर्मचारी कल्याण कोष कार्यक्रमलाई सदस्यता वितरण तथा नवीकरणको महत्त्वपूर्ण कार्यक्रमको रूपमा विकास गर्ने, सङ्गठन सुदृढीकरण अभियान तथा सङ्गठनसँग केन्द्रीय तथा प्रदेश नेतृत्व अभियान नियमित रूपमा वार्षिक कार्ययोजना बनाएर सञ्चालन गर्ने, सङ्गठन र राजसेवक सहकारीहरूका कार्यरत कर्मचारीलाई सामाजिक सुरक्षा कार्यक्रमसँग जोडी सेवा सुविधा उपलब्ध गराउने। सार्वजनिक सेवा प्रवाहका सम्बन्धमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न जनताको तीव्र चाहनाको सम्बोधन हुने गरी सङ्गठन शीघ्र सेवा र तीव्र विकासको लागि सरकारको महत्त्वपूर्ण सहयात्री बन्न तत्पर रहेको बेहोरा स्पष्ट पार्दै सो अभियानमा सङ्गठनको तर्फबाट सुरुवात गरिएको बेहोरा जानकारी गराउँछौँ। साथै वार्षिक रूपमा प्रत्येक प्रदेश कार्य समितिले र जिल्ला तथा विभागीय कार्य समितिले डेको सुशासन सहजीकरण अभियानका साथ नागरिक मैत्री प्रशासन अभियान सञ्चालन गर्ने अभियान सुरु गर्ने। सेवा प्रवाह स्तरको कार्यालयमा स्थानीय भाषा, डिजिटल वा श्रव्य दृश्य सहितको नागरिक बडापत्र राख्न जोरदार माग गर्ने। सङ्गठनलाई मुस्कान सहितको सेवा, शिष्टाचार र धन्यवाद सहितको सेवा प्रवाह गर्न प्रतिबद्ध बनाउने र पूर्ण रूपमा अपाङ्ग तथा अशक्त कर्मचारीहरूलाई अशक्तहरूको लागि घरमा नै सेवा प्रवाहको व्यवस्था मिलाउनका लागि माग गर्ने। होटेलको जस्तो सत्कार र बैङ्कको जस्तो सेवा प्रदान गर्न जोड दिने। सहज सरकार र सरल प्रक्रियाको अभियान सञ्चालन गर्न सरकारलाई सुझाव दिने। निगाहमा होइन अधिकारमा आधारित सेवा प्रवाहमा जोड दिने। सेवा प्रवाहलाई एकद्वार प्रणालीको विकास गर्न माग, सेवा प्रवाहमा एकद्वार प्रणालीको विकास गर्न माग गर्ने। सार्वजनिक सेवामा समय कार्ड लागू गर्ने कार्यमा जोड दिने। कानुन र प्रक्रियामा सरल र जनताले बुझ्ने भाषामा रूपान्तरण गर्न बहस सञ्चालन गर्ने। विद्युतीय शासनमा जोड दिने र सोही बमोजिम कर्मचारीलाई प्रशिक्षित गर्ने कार्यमा भूमिका निर्वाह गर्ने। समसामयिक सवालका सम्बन्धमा 2082 भाद्र 23 र 24 गते जेनजी विद्रोहका क्रममा सरकारी कार्यालयमा आगजनी, तोडफोड, लुटपाटका घटनाका कारण कर्मचारीहरूको आत्मबल अत्यन्त कमजोर बनेको छ। कर्मचारीहरूको कार्यस्थलको भरपर्दो सुरक्षा व्यवस्था नभएको निष्कर्ष रहेकाले सरकारले कर्मचारीहरूलाई कार्य वातावरण तयार गर्न आवश्यक दबाब दिने, गैरकानुनी रूपमा हुने क्रियाकलाप बन्द गर्ने व्यवस्थाका लागि सरकारसँग माग गर्ने, साथै उक्त घटनामा संलग्न दोषीहरूको पहिचान गरी कानुनी कारवाहीको लागि माग गर्ने। जेनजी विद्रोहबाट लुटिएको हतियारहरू फिर्ता हुन नसकेको र कर्मचारी र सुरक्षाकर्मीहरूलाई धाकधम्की दिने लगायतका क्रियाकलापहरूमा जारी नै छ। घोषित मितिमा निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व समेत पदाधिकारी सदस्य साथीहरू अलि हल्ला नगरिदिउँ न पछाडि है रहेको हुँदा स्वच्छ, भयरहित र निष्पक्ष वातावरणमा निर्वाचन सम्पन्न गर्ने वातावरणको लागि सुरक्षाको प्रत्याभूतिको वातावरण सिर्जना गर्न र निर्वाचनमा खट्ने कर्मचारीहरूको बिमा तथा सुरक्षाको ग्यारेन्टीका लागि सरकारसँग जोरदार माग गर्ने। विश्व राजनीतिक व्यवस्थामा रुस, Ukraine, Israel, Palestine, Iran, Venezuela लगायतका देशहरूमा आक्रमण गरी जनधनको क्षति भइरहेको उत्पादनशील क्षेत्र, खानी उद्योगहरूमा हस्तक्षेप गरी साना देशको सार्वभौम सत्तामा खलल पुर्याउँदै पञ्चशीलका सिद्धान्तको अवहेलना भइरहेको र विभिन्न क्षेत्रीय तथा विषयगत संस्थाबाट विकसित राज्यहरू बाहिरिँदै जाँदा बहुक्षेत्रीय सहयोग नै जोखिम रहेको प्रति हाम्रो देश सचेत रहन र यसको विरुद्धमा अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाज उठाउन सरकारको ध्यान आकर्षण गराउने। सहकारी समस्या, भ्रष्टाचार, अनियमितता, प्राकृतिक स्रोत साधनको अतिदोहन, शान्ति सुरक्षाको खस्कँदो स्थिति, वातावरणीय विनाश, अराजक गतिविधि जस्ता जनक सरकारका विषय तथा स्थानीय समस्याका बारेमा बहस पैरवी गरी नेपाल सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउने। संविधान र कानुन विपरीत विभिन्न स्थानमा राष्ट्र, राष्ट्रियता, धर्म संस्कृतिमा आँच आउने, सभ्य समाज र संस्कृतिमाथि प्रहार हुने गरी समाज विरोधी तथा अराजक गतिविधि तथा हत्या, हिंसा, लुटपाट, आगजनी जस्ता घटनामा न्यूनीकरण गरी देशको सार्वभौम सत्ता, सद्भाव र सहिष्णुता कायम गर्न जोरदार माग गर्ने। आर्थिक रूपमा सक्रिय जनसङ्ख्या विदेशिने क्रमलाई रोक्न स्वदेशमा रोजगारीको सिर्जना गर्दै दीर्घकालीन रणनीति तयार गर्न सरकारसँग जोरदार माग गर्ने। सामाजिक सञ्जालको प्रयोगमा देखिएको दुरुपयोगलाई नियन्त्रण गर्नका लागि सरकार समक्ष जोरदार माग गर्ने। अन्तमा नेपाल निजामती कर्मचारी सङ्गठनले गरेका निर्णयहरू नियमित संवाद, भेला र विविध गतिविधिहरूको पेसागत एवं निजामती क्षेत्रलाई सकारात्मक प्रभाव पार्ने र सङ्गठन गतिशील बनाउँछ भन्ने विश्वास लिएको छ। नेपाल निजामती कर्मचारी सङ्गठनले विगतदेखि वर्तमानसम्म उठाउँदै आएको विषय, माग र सवाललाई सरकार र सरकारको तर्फबाट यथाशीघ्र पुरा गर्न जोरदार माग गर्दछौँ।
केन्द्रीय कार्य समितिले तेस्रो बैठकका सफलतापूर्वक सम्पन्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने केन्द्रीय पदाधिकारी र सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, प्रमुख अतिथि लगायत अतिथिज्यूहरू र उपस्थित महानुभावहरूमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्छौँ। साथै हाम्रा विषयवस्तुहरूलाई उच्च प्राथमिकताका साथ प्रसारण, प्रकाशन र सम्प्रेषण गरिदिनुहुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। धन्यवाद। हार्दिक अभिवादन सहित धन्यवाद। जय सङ्गठन। रामचन्द्र अधिकारी महासचिव, मिति 2082 पौष 22 गते, कार्की ब्याङ्क्वेट, थापाथली हाइट, काठमाडौँ, नेपाल। धन्यवाद।